राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथिको प्रहरी अनुसन्धान सकिएको छ। अनुसन्धानमा फेला परेका दस्तावेज र प्रमाण समेटिएको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाएको छ। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको उल्लेख छ। सहकारीको रकम तिर्ने कार्यमा पनि रवि सरिक भएको अनुसन्धानले देखाएको छ। यसरी सरसर्ती हेर्दा लामिछाने सहकारी ठगीमा संलग्न भएको पुष्टि हुने प्रमाणहरू प्रहरीले फेला पारेको छ। भेटिएका तथ्य र प्रमाणका आधारमा अब लामिछाने विरुद्ध मुद्दा चलाइनेछ। प्रहरीले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 51 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको हो। साथै प्रतिवेदनमा उक्त प्रकरणमा 51 जनालाई प्रतिवादी बनाउनु पर्ने पनि उल्लेख छ। तर अहिले प्रतिवादी बनाउन सिफारिस गरिएका मध्ये 14 जना मात्रै पक्राउ परेका छन्। बाँकी 37 जना अझै फरार छन्। 51 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ बिगो माग दाबी गरिएको जनाइएको छ। 51 जनालाई प्रतिवादी बनाउन माग गरिएकाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत छन्। यस्तै प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि राय दिएको छ। प्रहरीले लामिछानेलाई कार्तिक 2 गते हिरासतमा लिएको थियो। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धान पछि अरू 4 सहकारी अनियमितताको छानबिनसम्म पुगेको छ। सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। लामिछानेको गिरफ्तारीपछि देशमा रवि बचाउ आन्दोलन समेत चलेको छ। राजनीतिमा आउनुभन्दा अघिकै विषय भए पनि सिङ्गो रासोपाले सहकारी ठगीको आरोपलाई रासोपा पार्टीमाथिकै आरोप जस्तो गरेर बोकिरहेको छ। पार्टीका समर्थक शुभेच्छुकदेखि सांसदहरू नै रवि बचाउ अभियानमा भिडिरहेका छन्। सरकारले प्रतिशोध साँचेको भन्दै सरकार विरोधी नारा जोडतोडका साथ लगाइरहेका छन्। तर यता अनुसन्धान गरिरहेको प्रहरीले भने प्रमाण र तथ्यकै आधारमा अनुसन्धान गरेको दावी गर्दै आएको छ। सुरुवातमा रविले जसरी आफू सहकारी ठगी प्रकरणमा कुनै पनि कोणबाट संलग्न नभएको बताएका थिए, तर प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक नै भेटायो। त्यसपछि लामिछाने डगमगाउन थालेको राजनीतिक विश्लेषकहरू बताउँछन्। रविले काटेको चेकलाई प्रहरीले बलियो प्रमाण भनिरहेको छ। तर यता लामिछानेले भने आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घर्रामा छाड्ने गरेको जिकिर गरेका छन्। उनले ड्रयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्ने बयान दिएका छन्। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीवीको नाममा दुई पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपैयाँ ऋण प्रवाह गरिएको अनुसन्धानमा खुलेको छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा कारबाही गर्न प्रहरीले सिफारिस गरे पनि अब जिल्ला सरकारी वकिलको कार्यालयले अनुसन्धान गरेर अभियोजन अदालतमा लैजानेछ। तीनवटै कसुरमा भएको अनुसन्धान प्रतिवेदनलाई समेत आधार मानेर एक दुई दिनभित्रै अदालतमा अभियोजन लैजाने सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारी ठगीमा पक्राउ परेका व्यक्तिलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। यस्तै सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। यो हेर्दा अबको 4 दिनभित्र अदालतमा मुद्दा पेश गरिसक्नु पर्नेछ। कानुन अनुसार पाइने समय सदुपयोग गर्दै फेरि पनि म्याद थप गर्ने तयारी भइरहेको छ। लामिछाने सरकारमै भएका बेला उनीमाथि सहकारी ठगीको आरोप लागेको हो।
त्यो बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री थिए। जब लामिछाने सहकारी ठगीमा संलग्न भएको विषय बाहिरियो, तत्कालीन प्रतिपक्ष नेपाली काङ्ग्रेसले संसदमा जोडतोडका साथ रविमाथि छानबिन गर्न संसदीय समिति बनाउन माग गरेको थियो। तर तत्कालीन सत्ता गठबन्धन संसदीय समिति बनाउन तयार नै भएन। अझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त रविमाथि छानबिन नै गर्न नहुने बताएका थिए। रवि कुनै पनि हालतमा दोषी नरहेको उनको तर्क थियो। यता एमाले पनि रवि निर्दोष रहेको भन्दै बचाउ गरिरह्यो। तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनाएर निरन्तर संसद अवरोध गरिरह्यो। त्यसपछि सरकार संसदीय छानबिन समिति बनाउन बाध्य बन्यो अनि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न अरू दलहरू पनि तयार भएका थिए। एमालेका सांसद सूर्य थापा नेतृत्वको समिति पनि बन्यो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी अर्थात् कुमार रम्तेल सचिव रहेको संस्थाबाट 22 करोड 46 लाख 30 हजार रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको छ। त्यस क्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि जिम्मेवार बनाउनु पर्ने समितिले भन्यो। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई 6 असोजमा पक्राउ गर्यो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थल स्थित रासोपाकै केन्द्रीय कार्यालयबाटै नियन्त्रणमा लियो। जोशीलाई गत असोज 6 गते काठमाडौँमा पक्राउ गरी पोखरा पुर्याएको थियो भने उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेलाई कार्तिक 2 गते पुर्याएको थियो। एउटै मुद्दा भएकाले त्यसमै मिलान गरी रवि सहितलाई हिरासतमा राखेर अनुसन्धान थालिएको हो। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी राईलाई पनि कारबाही गर्न सिफारिस गरेको थियो, तर जीबी भने अझै फरार छन्। अब प्रहरीको अनुसन्धान सकिएकाले सरकारी वकिलको कार्यालयले कसरी अघि बढाउला भन्ने सबैको चासो छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले प्रहरीबाट अनुसन्धान प्रतिवेदन प्राप्त भएको र अध्ययनकै क्रममा रहेकाले मुद्दा अदालतमा पेश गर्ने बारे तयारी मात्रै भइरहेको बताएकी छन्। लामिछाने सहितलाई अनुसन्धानका लागि पछिल्लो पटक थपिएको म्याद सोमबार सकिँदैछ। मङ्गलबार प्रहरीले पुनः म्याद थपका लागि अदालतमा पेश गर्ने तयारी गरिसकेको छ। अब अदालतले रविमाथि म्याद थप्ला वा के गर्ला त्यो थाहा पाउन अबको केही घण्टा मात्रै पर्खनु पर्नेछ।